दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, नेपाली संस्कृति, सभ्यता र ऐतिहासिक पुरातात्विक स्थलहरूको संरक्षण गर्नु आजको चिन्तनको विषय बनेको छ। यसको पछिल्लो उदाहरण बन्न पुगेको छ नारायणहिटी दरबार सङ्ग्रहालय, जहाँ सङ्ग्रहालयभित्र कुनै एक व्यापारीले बनाउँदै गरेको रेस्टुरेन्टका कारण अहिले चर्चामा छ। ऐतिहासिक स्थानको संरक्षण गर्नु राज्यको दायित्व हो, तर सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूकै कारण सङ्ग्रहालयभित्र झन्डै रेस्टुरेन्ट खोल्न सफल जस्तै भएको छ। हो, सङ्ग्रहालयको संरक्षणभन्दा ऐतिहासिक स्थानलाई व्यापारीकरण गर्न खोजिएको बतास ग्रुपको बदमासीमा केन्द्रित छ आजको निगरानी। पछिल्लो केही दिनदेखि चर्चामा रहेको विषय हो नारायणहिटी सङ्ग्रहालयभित्र बन्दै गरेको रेस्टुरेन्टको, जहाँ केही महिना अघिदेखि धमाधम रेस्टुरेन्ट निर्माणको काम चलिरहेको थियो। बतास समूहले निर्माण गरिरहेको रेस्टुरेन्टको भौतिक संरचना निर्माणको अन्तिम चरणमा पुगेको बेला भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रेस्टुरेन्ट निर्माण कार्यमा रोक लगायो। रोक लगाएको केही दिनमै पर्यटन मन्त्री प्रेम आलेले बनेको संरचना भत्काउन निर्देशन नै दिए। पछि अहिले नारायणहिटीभित्र बनेको संरचना भत्काउन थालिएको छ।
पछिल्लो केही दिनदेखि चर्चामा रहेको विषय हो नारायणहिटी सङ्ग्रहालयभित्र बन्दै गरेको रेस्टुरेन्टको, जहाँ केही महिना अघिदेखि धमाधम रेस्टुरेन्ट निर्माणको काम चलिरहेको थियो। बतास समूहले निर्माण गरिरहेको रेस्टुरेन्टको भौतिक संरचना निर्माणको काम करिब 30% पुगेपछि भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रेस्टुरेन्ट निर्माण कामलाई रोक लगाएको छ। सबै क्षेत्रबाट चर्को आलोचना र विरोध भएपछि शुक्रबार बिहानबाट निर्माणाधीन सबै संरचना भत्काउन थालिएको छ। त्यसो त नारायणहिटी सङ्ग्रहालय परिसरभित्र बनाइएको यो रेस्टुरेन्टको विषयले अहिले मुलुकको ध्यान नै तानेको छ। निकै धेरै राजनीतिक कर्मीहरू यो लफडामा पर्ने जस्तो देखिन्छ। तथापि यो ऐतिहासिक संरचना वा सङ्ग्रहालयभित्र यसरी खुलेआम एउटा संस्थालाई वा एउटा व्यक्तिलाई यहाँको भवन निर्माण गर्न दिने वा यो ऐतिहासिक सम्पदालाई नष्ट गर्ने उद्देश्यका साथ प्रेरित भएर यहाँभित्रको लागि यस्तो रेस्टुरेन्ट बनाउन दिने भन्ने विषयले अहिले निकै बजार तताएको छ र आलोचनाहरू पनि भएको छ। तथापि अहिले यहाँ हामी देख्न सक्छौँ भौतिक संरचनाहरू ठड्याउने काम यस अघि नै भएको थियो, तर सरकार मुख दर्शक बनेर हेरेको थियो। तर योभन्दा अगाडि पर्यटन मन्त्री प्रेम आले आएर स्थलगत अनुगमन वा यहाँ हेरिसकेपछि, निरीक्षण गरिसकेपछि यसलाई तुरन्त भत्काउन निर्देशन दिए अनुरूप अहिले यो संरचनाहरू भत्काउन थालिएको छ। त्यसो त झन्डै सञ्चालनमा आएको रेस्टुरेन्टको भौतिक संरचना हटाउन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहलाई आइतबारसम्मको समय दिएका छन्। मन्त्री आलेले नारायणहिटी सङ्ग्रहालयभित्रको निर्माणाधीन रेस्टुरेन्ट आइतबार 12 बजेभित्र नहटाए आफैले हटाउने चेतावनी नै दिएका थिए।
अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भए हुनाले त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस्, यो चाहिँ हामी हटाएरै छोड्छौँ।
दरबार सङ्ग्रहालय परिसर गेटबाट पश्चिमपट्टि भित्रै रेस्टुरेन्टका लागि गैर कानुनी ढङ्गले विभिन्न पक्की संरचना बनाउने र थप्ने काम भइरहेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले नारायणहिटीभित्र रेस्टुरेन्ट सञ्चालन गर्न अनुमतिसहित अत्याधिक सस्तो मूल्यमा जग्गा प्रदान गरेको थियो। सङ्ग्रहालयमा रेस्टुरेन्ट सञ्चालन गर्नु गलत भएको भन्दै मन्त्री आलेले यसअघि पनि बताएका थिए। यसअघि बतास समूहलाई रेस्टुरेन्ट सञ्चालन गर्न दिनेबारे बचाउ गर्दै आइरहेका नारायणहिटी सङ्ग्रहालयका कार्यकारी निर्देशक भेष नारायण दाहाल अहिले भने कुनै प्रतिक्रिया दिन चाहँदैनन्। शुक्रबार हामी स्थलगत रिपोर्टिङका क्रममा त्यहाँ पुग्दा कार्यकारी निर्देशक दाहाल हामीसँग बोल्न मानेनन्। उनी म बोल्न नमिल्ने भन्दै मुख छोपेर यसरी भागे। यो हेर्नुहोस् त।
सबैतिर चर्को आलोचनापछि सो बारे अध्ययन गर्न बिहिबार पर्यटन मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति नै गठन भइसकेको छ। बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै मन्त्रालयले सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा मन्त्रालयका उपसचिव टेकनारायण पौडेल, लेखा नियन्त्रक सूर्यमणि गौतम, उपसचिव पुरुषोत्तम खतिवडा सदस्य र सदस्य सचिवमा शाखा अधिकृत टङ्कबहादुर नेगी सदस्य छन्। समितिलाई 3 दिनभित्र सबै डकुमेन्टहरूको अध्ययन गरी सुझाव पेश गर्न निर्देशन दिएको छ।
म त हेर्नुहोस्, अब यो ड्युटी गर्न आएको मान्छे हो म, यो कुनै मेरो व्यवसाय पनि होइन। राजनीति भनेको शुद्ध चाहिने सेवाको भावनाले म यो राजनीतिमा प्रवेश गरेको हो र मेरो मन्त्रालयभित्र जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई चाहिने मैले सफा गर्ने भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले अब नारायणहिटीको विषयमा जुन अघि पनि तपाईँले कुरा उठाउनुभयो, अहिले पनि तपाईँले प्रश्न गर्नुभयो कि यो तिनवटा टेन्डर मिलाएर यसरी चाहिने बतास समूहले लियो, त्यो कसले लियो त्यो पनि मलाई थाहा छैन। त्यो मैले जम्मै कागजपत्र मैले चाहिने मेरो स्वकीय मेरो सचिवालयले मैले त्यो लिन भनेको छु, उहाँहरूले त्यो कागजात लिइसक्नु भएको छ। अब त्यो छानबिन गरेर मलाई लाग्छ आज नै छानबिन कमिटी एउटा गठन गरेर हामी यो प्रक्रिया अगाडि बढाउँछौँ।
नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले दरबारभित्र संरचना थप गर्न काठमाडौँ महानगरपालिकासँग अनुमति लिएको छैन। करिब 10 रोपनी क्षेत्र रेस्टुरेन्टले प्रयोग गर्न लागेको कम्पनीसँग मासिक 2,21,000 रुपियाँ भाडा लिने गरी सम्झौता गरिएको पाइएको छ।
बतास अर्गनाइजेसन अन्तर्गतको बी म्यानेजमेन्ट प्रणालीलाई तत्कालका लागि संरचना भत्काउन निर्देशन दिएको थियो। दरबार सङ्ग्रहालय परिसर गेटबाट पश्चिमपट्टि भित्रै रेस्टुरेन्टका लागि गैर कानुनी ढङ्गले विभिन्न पक्की संरचना बनाउने र थप्ने काम भइरहेको थियो, जहाँ रेस्टुरेन्ट सञ्चालनको अन्तिम तयारी थियो। बतास ग्रुपको कसरी छिरे त नारायणहिटी सङ्ग्रहालयभित्र बतास ग्रुप प्रसङ्ग जोड्नेछ एकैछिनको विश्रामपछि। बतास समूह नारायणहिटी दरबार सङ्ग्रहालयमा एक वर्ष अघि गैरकानुनी रूपमा प्रवेश गरेको थियो। बतास समूहले नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट सञ्चालनका लागि केपी ओली नेतृत्वको सरकारकै पालामा अनुमति पाएको थियो। 17 पुस 2077मा बतास समूहको बीपीएस लिजिङ कम्पनी र नारायणहिटी सङ्ग्रहालय विकास समितिबीच भाडा सम्बन्धी सम्झौता भएको थियो। बतास समूहले नारायणहिटी परिसरको 7 रोपनी क्षेत्रफलमा रहेको भवन र बाहिरको जग्गा महिनाको 2,21,000 रुपियाँ तिर्ने गरी भाडामा लिएको थियो।
बतास समूह नारायणहिटी दरबार सङ्ग्रहालयमा एक वर्ष अघि गैरकानुनी रूपमा प्रवेश गरेको थियो। बतास समूहले नारायणहिटीको दरबारभित्र रेस्टुरेन्ट सञ्चालनको लागि केपी ओली नेतृत्वको सरकारकै पालामा अनुमति पाएको थियो। 17 पुस 2077मा बतास समूहले बीपीएस लिजिङ कम्पनी र सङ्ग्रहालय विकास समिति बीच भाडा सम्बन्धी सम्झौता भएको थियो। बतास समूहले नारायणहिटी परिसरको 10 रोपनी क्षेत्रफलमा रहेको भवन र बाहिरको जग्गा महिनाको 2,21,000 रुपियाँ तिर्ने गरी भाडामा लिएको थियो। बतास समूहले नारायणहिटी दरबारको मूल गेटतर्फ चिया तथा कफी सप चलाउने गरी अनुमति लिएको थियो। सङ्ग्रहालयभित्र रोयल बगैँचा रेस्टुरेन्ट सञ्चालनको लागि अनुमति पाएसँगै बतास समूहले धमाधम संरचना निर्माण सुरु गरेको थियो। गत वर्ष नारायणहिटी व्यवस्थापन समितिले आह्वान गरेको टेन्डरमा 4वटा कम्पनी सहभागी भएका थिए, जसमध्ये 3वटा बतास अन्तर्गतकै कम्पनी थिए। बतासले नै नारायणहिटी पाउने गरी सेटिङमा टेन्डर आह्वान गरिएको थियो। टेन्डरमा सहभागी बतास समूहभन्दा बाहिरको जोकर रेस्टो तथा लन्चलाई भने प्राविधिक रूपमै असफल भएको भन्दै टेन्डर प्रक्रियाबाटै हटाइएको थियो। बतास समूहका 3 कम्पनीलाई प्राविधिक रूपमा सफल बनाएर कम्पनी छनौट गरेको तथ्य खुलेको छ। बतास समूहका Batas associates, BPS leasing and management र होटल आनन्द टेन्डरमा सहभागी थिए। रेस्टुरेन्ट सञ्चालन गर्न नारायणहिटी दरबारको एउटा भवनका लागि मात्र टेन्डर आह्वान गरिएको थियो। भवनको मासिक भाडा न्यूनतम 2,20,000 निर्धारण गरी टेन्डर आह्वान गरिएकोमा होटल आनन्दले 2,20,500 एसोसिएट्सले 1,60,000 र बीपीएसले 2,21,618 रुपियाँ कबोल गरेका थिए र तीनवटा कम्पनी मध्ये बीपीएसले सबैभन्दा बढी रकम तिर्न कबोल गरेको भन्दै सङ्ग्रहालय समितिले दरबारभित्रको भवन प्रति वर्ग फिट 102 रुपियाँका दरले भाडामा करार दिने सम्झौता गरेको थियो। सङ्ग्रहालयकै समितिको मिलेमतोमा टेन्डर हत्याउन बतास समूहले आफ्नै तीनवटा कम्पनीलाई टेन्डरमा सहभागी गराएको तथ्य उजागर भएको छ। पोखराबाट उदाएको बतास अर्गनाइजेसनले नारायणहिटी दरबार सङ्ग्रहालयभित्र कफी सप र रेस्टुरेन्टका लागि संरचना बनाउने काम भइरहेको थियो।
नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा बतास समूहले रेस्टुरेन्ट सञ्चालनका लागि गरेको ठेक्का सम्झौता प्रकरणबारे छानबिन गर्न बिहिबार पर्यटन मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा बिहिबार 5 सदस्यीय समिति गठन गरिएको छ। मन्त्री परिषद स्तरीय निर्णयबाट उक्त समितिलाई 3 दिनभित्र राय सुझावसहित प्रतिवेदन पेश गर्न भनिएको छ। छानबिन समितिले के कस्ता कुरा बाहिर ल्याउलान् त्यो हेर्न बाँकी छ, तर बतास ग्रुपले नारायण हिटीमा मात्र होइन देशका धेरै ठाउँमा बदमासी गरेको पाइएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। बतास फाउन्डेसन त्यो समूह हो जो पशुपतिमा दर्शन गर्न आउने तीर्थयात्रीहरूलाई खान र बस्न सहज होस् भनेर पाशुपत क्षेत्र तिलगङ्गामा सञ्चालन धर्मशालालाई पनि होटल आनन्द नाम दिएर होटल चलाइरहेका छन्। बतास समूहले पोखराको सेती नदी दोहनदेखि तनहुको सेल्फी डाँडाका रूपमा चर्चित मानुको 50 वर्षका लागि लिजमा लिन बतास समूह लागि परेका छन्।
बतास फाउन्डेसन त्यो समूह हो जो पशुपतिनाथ दर्शन गर्न आउने तीर्थयात्रीलाई खाना र बस्न सहज होस् भनेर पशुपति क्षेत्र तिलगङ्गामा सञ्चालन धर्मशालालाई पनि होटल आनन्द नाम दिएर होटल चलाइरहेका छन्। भारत सरकारको सहयोगमा बनेको नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहले होटल आनन्द चलाइरहेको छ, जहाँ बस्नेले खाना बाहेक एउटा कोठाको करिब 7,000 रुपियाँसम्म तिर्नुपर्छ। यो धर्मशाला महँगो होटल मात्रै छैन, बतास फाउन्डेसनको निजी कार्यालय, अधिवक्ताको कार्यालयदेखि बतास समूहकै भिन्टेज गाडीको सोरुम समेत राखिएको छ। बतास अर्गनाइजेसन त्यही समूह हो जसले नारायणहिटी दरबार सङ्ग्रहालयभित्र सस्तोमा जग्गा भाडामा लिएर रेस्टुरेन्ट बनाएपछि विवादमा तानिएको छ। यो समूहले पशुपति क्षेत्र विकास कोषसँगको मिलेमतोमा 19 रोपनी जग्गा र त्यसमा फैलिएको 34 करोड लागतको 88 कोठे धर्मशाला होटल भाडामा लिएको छ। 2075 सालमा कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालले बतास समूहलाई ठेक्का दिएलाएका थिए। त्यस्तै बतास समूहले पोखरा स्थित गण्डकी सङ्ग्रहालयको जग्गा र भवन पनि ओगटेको छ। 10 वर्षको म्याद सकिएपछि एक वर्ष यता सङ्ग्रहालयले पटक पटक ताकेता गरे पनि बतासले छाड्न मानेको छैन। बरु पहुँचका आधारमा 25 वर्ष म्याद थप्न प्रयास गरिरहेका छन्। सङ्ग्रहालयले पहिला नै बनाएको भवन र झन्डै 2 रोपनी जग्गा बतासले भाडामा पायो। पहिले भएको भवनसँगै जोडेर बतासले अर्को भवन थपेर अटोवेज प्रणालीका नाममा विभिन्न गाडीको सोरुम चलाउँदै आएको छ। त्यस्तै पोखराको कृषि सामग्री कम्पनी लिमिटेडको पोखरा पृथ्वी चोक र तनहु सदरमुकाम दमौलीमा समेत जग्गा र सटर लिएको बतासले गत एक वर्षदेखि भाडा नै बुझाएको छैन। पटक पटक ताकेता गर्दा पनि बतासले आर्थिक वर्ष 2077-78 यताको 73,78,000 भाडा नबुझाएको लिमिटेडले जनाएको छ। यति मात्र होइन, पोखरा महानगरले सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा गिटी बालुवा निकाल्न बतास समूहलाई दिन लागेको छ। 6 अर्ब 19 करोड बजेट भएको पोखरा महानगरले वार्षिक जम्मा 7 करोडका लागि सेती नदी बी रिभर माइनिङ कम्पनीलाई जिम्मा लगाउने गरी तयारी गरेको छ। यस्तै तनहुको सेल्फी डाँडाका रूपमा चर्चित मानहुकोट 50 वर्षको लागि लिजमा लिन बतास समूहले ब्यास हिल्स प्रणाली खडा गरेको छ। सो कम्पनीसँग सम्झौता गर्न ब्यास नगरपालिकाले अध्ययन प्रक्रिया समेत अघि बढाएको छ।
हो, सरकारमा रहेकाहरूबाटै सार्वजनिक जग्गादेखि ऐतिहासिक सम्पदाका स्थानहरूमा महत्त्वका वस्तुहरूलाई नै निजी व्यापारीले कमाउने भाँडो बनाइरहेका छन्, जो बतास ग्रुपले पनि लुटिरहेका छन्। नारायणहिटी सङ्ग्रहालय विकास समितिका पदाधिकारी मिडियासँग नबोल्ने भन्दै मुख छोप्दै हिँडेका छन्। हुन पनि हो, समितिकै मिलेमतोमा यस्ता निजी व्यापारीले खेल्ने मौका पाएका छन्। त्यसो त तत्कालीन पर्यटन मन्त्री योगेश कुमार भट्टराईले आफ्नो संलग्नता नरहेको प्रस्ट्याइसकेका छन्। पर्यटन मन्त्री प्रेम आलेले छानबिन समिति नै गठन गरेर सत्य तथ्य बुझ्न निर्देशन दिइसकेका छन्। अब छानबिन समितिको प्रतिवेदनले नयाँ तथ्य के बाहिर ल्याउला त्यो भने हेर्न बाँकी छ। हवस् त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। हवस् त नमस्ते।